डरपोक नि, डराउँछस्?
हेलो सर, यो मलाई ज्यान मार्ने धम्की दिने यहाँ आइपुगेछ, प्लिज छिटो आउनु।
डराउँछस्? फोन गरेर बोलाउ, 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 फोन गरेर के हाल्यो?
त्यो मैले हिजो शान्ति सुरक्षाको लागि भनेको थिएँ नि पुलिस, हजुर म आएको थिएँ नि हिजो साँझ, छिटो आइदिनु यहाँ।
फोन गरेर बोलाउ प्लिज, आइदिनु छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
ल ल
ल
ल बस।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी, बोला त, लाज नभएको। त्यो ढोङ्गीको बारेमा चाहिँ मैले क्लियरिफाई दिइरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन गाइस, होइन। कुनै बेला चाहिँ त्यसले संस्कृति अनि अरू अरूको बारेमा एकदमै नेगेटिभ कुरा गर्दाखेरि चाहिँ जे हो रियल हो, बरु मलाई सोध्नु न भनेर मैले भने हो क्या त्यसलाई, बरु मलाई सोध्नु न म भनिदिन्छु नि, तर फेक चाहिँ अरूको बारेमा नबोल भने हो एउटा कुरा। अनि जब मेरो कन्ट्रोभर्सी परिरहेको थियो मैले भिडियो पठाएको, यो बोले हो मेरो बारेमा, त्यो मैले धेरैजनालाई पठाएको छु, अरूले पनि अपलोड गर्दा हुन्छ, डेट हेर्नुहोस्। अनि त्यसपछि फल्नालाई यस्तो भन्नु, चिल्नालाई यस्तो भन्नु, ढिस्कानालाई यस्तो भन्नु, त्यो चाहिँ म भन्दै भन्दैन। त्यसले कसलाई चाहिँ बाँकी राखेको छ, त्यसको प्रोफाइल नहेरे हो र त्यसले कसलाई के के भन्दैन र। बिहान मलाई ड्रग डिलर भने भएर मात्र म एकदम जङ्गेको हो। अनि मेरै घर आउँछु भनेको थिएँ, त्यसको घर जाँदाखेरि चाहिँ चुप्पो लाएर बसेँ कि डरपोक डर छेरुनी रहेछ। अनि त्यसपछि आजको यस्तो अपडेट चाहिँ म हाल्छु, तर त्यस्ताको पछाडि लागेर चाहिँ आफ्नो करियर बर्बाद पारेर काम छैन। करियर त त्यसले गर्दा के बर्बाद हुने र, तर त्यो हुन्छ नि गुमा हाल्यो भने छिटो आफूलाई पर्छ भन्छ नि, त्यो हो कि त्यो हो, त्यही हो। अरू त केही क्लियरिफाई दिनु।
भन्न त नमिल्ने होला तर पनि भनिदिन्छु, रणमायाको बारेमा हो। सो रणमायाले दह्रो चाबुक भेटेको भन्ने न्युज आएको छ। कपाल जुल्फीहरू यस्तो रुवाई रुवाई बोतलले सर्लक्क राउन्ड किक फर्लक्क पाइन् रे रणमायाले। अनि रणमायाले चाहिँ मलाई मार्न लागे, मेरो ज्यान बचाऊ भनेर उहाँले निवेदन पेश गर्नुहुँदैछ अरे, बचाउनुको लागि। सो उहाँ अब हरिको संरक्षणमा हुनुहुन्छ। अनि फ्यु भिडियोजहरू डिलिट भएको चाहिँ डिलिट गराएको है, प्राइभेट गरेको होइन। बरु मलाई थुनामा राखिदेऊ तर मलाई कोहीसँग केही बोल्नु छैन भन्दा भन्दा राउन्ड किक भेटिछिन्। अनि त्यस पछाडि यस्तो गालातिर पापड भेटिन् अरे। अनि कपाल पनि कस्तो कतिको जरक्क रहेछ भनेर छामछुम पनि भयो अरे। अब म मेरो पनि चाँडै दर्शन हुन्छ होला, यही आश गरौँ होइन। कस्तो राम्री हुनुहुन्छ अरे, मैले पनि नजिकबाट हेर्न पाउने मौका पाऊँ हाम्रो रणमाया ज्यूलाई। धेरै धेरै।
मातासँग के भएको थियो भनेर म सबै भनिदिन्छु। फेरि सबैजनाले अहिले डिएम गरिराख्नु भएको छ, के भयो के भयो के भयो भनिराख्नु भएको छ होइन। अब आज्ञाले भिडियो हालो नहालो के मलाई थाहा छैन, आज्ञा सिसले चाहिँ अब के गर्नुहुन्छ। र काण्ड यहाँ परेको सुरुबाट यहाँनिरबाट है। बिहान माता लाइभमा उग्र रूपमा लाइभमा बस्नु भएको थियो, यस्तो उग्र हो कि त्यो भनौँ न पुरै आज चाहिँ विस्फोटै हुन्छ। मैले राति मातालाई यो कुरा सम्झाएको पनि हो, माताजी तपाईँ राम्रोसँग सम्झिनुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई कसैले नराम्रो गर्दैन, तपाईँलाई नराम्रो गर्यो भने डक्टरले साथ दिन्छ, तपाईँ राम्रो सही हुनु पर्यो भनेर मैले रातभरि अस्तिदेखि धेरै दिन अगाडिदेखि सम्झाएँ। माता मान्नु भएन, चुमुक चुमुक हुनुभयो।
डरपोक नि, डराउँछस्?
अहिले त यो त म पछि लाग्यो भनेर माता के अरे अब डक्टर मेरै हो भन्दै हिँड्नुभयो होइन।
फोन गरेर बोलाउ, बोलाउ, बोलाउ
अनि बिहान लाइभमा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसके पछाडि तपाईँ आज कहाँबाट लाइभमा आउनुभएछ, अनि मैले रिक्वेस्ट गरेँ, तपाईँले मलाई तान्नुभयो लाइभमा है, लाइभमा तान्नुभयो।
प्लिज, आइदिनु छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यहाँ हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
त्यहाँपछि तपाईँले मलाई के भन्नुभयो भने यही हो, 200-300 मान्छेहरू हुनुहुन्थ्यो, यही हो मलाई के अरे डक्टर यही हो, यसले चाहिँ मलाई रातभरि सुत्न दिँदैन भनेर यताउति गरेर मैले गाली गरेँ।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी, बोला त, लाज नभएको।
गाली गरेपछि तपाईँले दुनियाँ थरीको कुरा गर्नुभयो होइन। त्यसमा आज्ञाशिष आउनुभएको रहेछ, म लाइभमा बसेको छु कि भनेर हेर्नुभयो होला, त्यही फ्याट्टै आइहाल्नुभयो। आइसके पछाडि तपाईँले आज्ञाशिषलाई अब छोडिदिउँ, हाम्रो कुरा मिलिसक्यो, हामी हाम्रो के अरे यो योजना सफल भइसक्यो भनेपछि त्यो पहिला कुरा सकिएको कुरा सकिसकेको हो क्या, यो भनेको अर्को कुरा हो क्या। तपाईँलाई त्यो पहिलाको कुरा सकिएको कुरालाई यो कोट्याउनु पर्ने जरुरी छैन। अनि त्यो भनिसकेपछि तपाईँले दुनियाँ थरीको नाना थरी गाली गर्न थाल्नुभयो है आज्ञाशिषलाई पनि। ए के के भन्नुभयो, ड्रग्स लिने रे, यस्तै ड्रग्स लिने रे। अनि त्यहाँपछि मैले देखेको दुनियाँ थरीको के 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 तेरो लोन सोन घर त्यो अर्काको प्राइभेट कुरा, उसको लोन होस् घर होस्, हामीलाई के म खान्केको कुरै होइन नि। मातालाई छ भने आफ्नो हुने हो, नभए हाम्रो हुने होइन, सकियो के। अब उसले गाडी चढ्यो लोनमा चढोस् कि पैसा तिर चढोस्, त्यो माताको सरकार होइन, अरू दुईवटा अरू मान्छेको सरकारको कुरा होइन त्यो कुरा होइन। अनि तपाईँलाई भन्दाखेरि तपाईँले दुनियाँ थरी गाली गर्नुभयो, दुनियाँ नाना थरीको गाली गर्नुभयो है। अनि तपाईँले च्यालेन्ज दिनुभयो, ल के गर्न सक्छस् गर भनेर देखाउनु भयो नि होइन। अनि भएको काण्ड यही हो, गएको हो आज्ञाले गएर जाँदाखेरि भित्र लुकेर बसे होइन, म त खेल्छु आइज आइज भने हो नि होइन, किन लुकेको त अनि। त्यही भएर रियाक्सन हुनुभन्दा पहिला सुरुमा एक्सनमा जान्छ कोही कुनै चिजहरू, त्यही भएर नचलाउनु। किन भन्दाखेरि अरूलाई चलाएको जसरी होइन, यहाँलाई यस्तै हो, यहाँलाई टिकटकबाट कुनै कुराहरू रियल लाइफमा पनि गर्नुपर्ने हुन्छ माताजी होइन। अब सुध्रिनुहोस् है, अब तपाईँ सुध्रिनुहुन्छ जस्तो लागेको छ, अब सुध्रिनुहुन्छ भने ठिक छ, राम्रो छ। नभए तपाईँलाई जसले भेट्छ त्यसले तपाईँको जगल्डा उखाल्नेछ। तपाईँलाई यो भाइले भने मान्नु होला होइन, डक्टरले कहिले झुटो बोल्दैन। तपाईँलाई आजभन्दा केही समय अगाडि मैले यो कुरा यो दिन आउँछ र तपाईँलाई मैले यो कुरा हुन्छ भनेर तपाईँको मेनिफेस्टेसन मैले गरिदिइसकेको मान्छे हो। त्यही भएर केही कुरा सुन्नु बुझ्नुपर्छ, केही कुरा सुन्नु बुझ्नुपर्छ। आफूभन्दा सानो मान्छेले भनेको पनि ठुलो कुरा गर्दै मै हुँ भनेर हिँड्नु हुँदैन है माताजी।
हेलो सर, मलाई बचाऊ, फिमिन सन्देश, मलाई बचाऊ, बचाऊ, मलाई बचाऊ। ओम स्वाट एन्डको नाइ नम भन्दा हुन रहेछ, बचाऊ बचाऊ पो हुँदो रहेछ आजकल त। के हो के हो, डराएको डराएको। हिम्मत भए फोटो राखेर देखा, हिम्मत छ भने फोटो राखेर मेरो जस्तो छाती ठोकेर फोटो राखेर भिडियो बन्ना छ तसँग। सक्सेस सक्सेस, आइज नेपाल आइज, काठमाडौँ आइज, बुटवल आइज भन्ने मान्छे फोटो राखेर हिम्मतिलो भएर बसेको आइज। सर मेरो फोटो राखेर, मेरो सन्तानको फोटो राखेर चरित्र हत्या गर्यो भनेर निवेदन दिन गएको रे। मैले उसको सन्तानको फोटो राखेर मैले चाहिँ चरित्र हत्या गरेँ रे। विचित्रको औरत जसको नामै छैन बदनाम छ, त्यसको चाहिँ मैले चरित्र हत्या गरेँ रे। अझ मैले सेप्टेम्बर कति तारिकसम्म त नाम पनि ल्याएको थिएन, फोटो पनि हालेको थिएन है। पछि चाहिँ स्टिच गर्न थाले, बाबा हो जे बोल्दिने, अब यस्तै फसे उस्तै फसे, अब सबैलाई फसाउँछु भनेर सबैको नाम जोडिरहेको छ। यो कसैको हुन नसक्ने मान्छे, मैले पहिले भने हो कि होइन, एक्सपोज गर्ने बेलामै यो कसैको हुन सक्दैन। यसले साथी, आफन्त, आफ्नो बुढा, आफ्नो बच्चा कसैको हुन सक्दैन। बचाऊ बचाऊ।
ढोङ्गी माता, इनफ is enough. मलाई धेरै अगाडिदेखि धेरैजनाले इनबक्स गर्नुभएको थियो कि दाइ टिकटकमा एकजना यस्तो ढोङ्गी छ, त्यसले दुनियाँको सेन्टिमेन्टसँग खेलेको छ, मान्छेको भावनासँग खेलेको छ, अनि त्यसलाई युज गरेर पैसा कमाइरहेको छ। मान्छेको भावना भनेको उसको पैसा कमाउने हतियार भएको छ भनेर भन्नुभएको थियो कि। कति भिडियोहरू पठाउनु भयो, एउटा भिडियो मलाई चित्त बुझेको थिएन त्यति बेला विपिन जोशीसँग रिलेटेड, तर त्यो विपिन रिलिज हुन्छन् कि भन्ने टेन्सनले गर्दा मैले केही पनि बोलिनँ के, छुट्टै तनाव थियो, त्यही भएर आज बोल्दैछु किनकि धेरैजनाले अझै पनि रिक्वेस्ट गर्नुहुन्छ यो ढोङ्गीले ठग्दैछ, प्लिज भिडियो बनाइदिनुहोस् न भनेर। ढोङ्गीलाई मेरो प्रश्न, केही समय अगाडि जब हमासले 20 जना बन्धकहरू रिलिज गर्दैछ भन्ने न्युज आयो, ढोङ्गीले क्लेम गरेको थियो मेरो पूजा, मेरो मेनिफेस्टेसन, दुनियाँ दिवाना ढोङ्गीपनाले गर्दाखेरि चाहिँ यो काम गरेको हो र विपिन जोशी जीवितै नेपाल आउँछन् मैले भनेपछि मेरो प्रार्थनाले भनेर क्लेम गरेको थियो। यदि त्यो थियो भने खै विपिन जोशी जीवितै नेपाल आएको? जे पनि बोल्ने मान्छेको सेन्टिमेन्टसँग खेल्दैन। त्यति बेला एउटा यो पनि भनेको थियो कि मैले विपिन जोशीलाई 2 वर्षसम्म चिन्थिनँ, जबकि सारा नेपालले चिन्थ्यो। टिकटक, फेसबुक, इन्स्टाग्राम अथवा दुनियाँ सोसियल प्लेटफर्म जहाँ तै विपिन जोशी थियो। तर अचानक जब विपिन रिलिज हुने दिन आयो, त्यो दिन उनी लाइमलाइटमा आयो, त्यो न्युज एकदम इन्टरनेसनली चल्यो, त्यसलाई टपिक बनाएर मान्छेको सेन्टिमेन्टसँग खेल्ने, त्यो पनि हाइलाइटमा आउन ताकि अझै मान्छेहरू लुट्न सकौँ। अनि मैले नबुझेको अझै पनि कतिजना दिदीबहिनी, दाजुभाइ, बुवा आमा को को हुनुहुन्छ यो ढोङ्गीलाई विश्वास गर्दै किन हिँड्नु भएको छ? तपाईँहरू अझै पनि माता माता भन्दै त्यो ठगलाई किन पूजा गर्नुभएको छ? किन पैसा चढाउनु भएको छ? त्यो ढोङ्गी मोटाइरहेको छ, तपाईँहरू सुकिराख्नु भएको छ, त्यो पनि तपाईँकै पैसाले गर्दा। मान्छेको नाममा कलङ्क हो यस्तो मान्छेहरू। मानव भएपछि अरूको दुःख पीडामा साथ दिन्छन्, काँध दिन्छन्, तर यस्तो अरूको दुःख पीडालाई खानी हतियार बनाउने मान्छेको नाममा कलङ्कहरू, यस्तो कलङ्कलाई बिलिभ नगर्नु होला। हो तपाईँहरू जानुहुन्छ दुःख हुन्छ, पीडा हुन्छ, कतैबाट हुन्छ, केबाट हुन्छ भनेर जानुहुन्छ, तर के भयो त? केही पनि भएन नि त। यसको बारम्बार क्लेम गलत भइरहेको छ भनेपछि अझै बिलिभ गरेर नहिँड्नु होला। यस्तो ढोङ्गीहरूले गर्न सक्ने केही पनि होइन। यदि गर्न सक्ने भएको भए नि ढोङ्गीले आफ्नो भविष्य हेरेर केले राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भनेर आफ्नो लाइफ राम्रो बनाउँथ्यो कि। जो मान्छे अरूलाई ठगेर पैसा कमाइरहेको छ, जिन्दगी चलाइरहेको छ, त्यस्तो ढोङ्गीको पछि नलाग्नु गाइज। यिनीहरू भनेको मान्छेको भावनासँग खेल्ने र मान्छेको पैसा चुस्ने जुकाहरू हुन्। यस्तो जुकालाई चुस्न नदिनु तपाईँहरूलाई।
Please stay away from this kind of ढोङ्गी, यिनीहरू काम छैन। यस्तो टिकटके ढोङ्गीहरूको पछि नलाग्नुहोस्, यिनीहरूलाई अभोइड गर्नुहोस् अनि आफै तपाईँहरूको लाइफ राम्रो हुन्छ। यिनीहरूले आश मात्रै दिन्छ अनि तपाईँहरू त्यही आशमा रुमल्लिनुहुन्छ अनि त्यो कुराबाट मुभ अन हुन सक्नुहुन्न कि। बरु आफै सर्ट आउट गर्नु, वेहरू खोज्नुहोस्, यस्तो ढोङ्गीलाई विश्वास नगर्नुहोस्।
ढोङ्गी जोसुकैसँग जोड, जोसुकैको बुढा खोसेको भन्, पैसा खाएको भन्। अब त हुँदा हुँदा यसले त ड्रग डिलर बनाइदिइसके, ड्रग डिलर भन्। अब के के भन्छ यसले, केटी दलाल भन्न बेर लाउँदिनँ मलाई, केटी दलाल भन्, तर जे गरे नि गर, तर दाजुभाइसँग चाहिँ फोटो जोड्ने काम चाहिँ नगर है, दाजुभाइलाई बुढा भन्ने काम नगर। अनि केटी हो, बुढा सम्हालेर राख है, तिमीहरूको बुढा सम्हालेर राख, चाहना is on the floor, तिमीहरूको बुढा सब लुटिदिन्छु। अब त अति भयो, तिमीहरूले मलाई धेरै आरोप लगायो, अब सबको बुढा बुढा कलेक्सन बुढा कलेक्सन भन्थ्यो, अब साँच्चीकै बुढा बचाउ अभियान सुरु गर तिमीहरू, बुढा बचाउ अभियान, हाम्रो यहाँ बुढा कलेक्सन अभियान सुरु भइसक्यो।
कस्तो दिक्क लगाएको कि कति लाइभ सेयर गरेको हेरिरहेको छु म पनि, त्यही ढोङ्गीकै लाइभ हेरिरहेको छु के। तपाईँहरूले सेयर गरेर मलाई यहाँ लास्ट डिस्टर्ब भइसक्यो भने मान्छे यस्तरी यहाँ ट्राभल गर्दा गर्दै पनि मान्छे लाइभ हेरिरहेको छु, सेयर गराए गरे गर्छन्, मेसेज गराए गरे गर्छन्, हेर्न दिन्न आनन्दले। एक त त्यसको नेट खराब छ भने त्यत्रो पैसावाली दिनको 40-50 हजार होइन 1 लाखै होला, दिनको 1 लाख कमाउने मान्छेले उहाँ नेट कस्तो डुप्लिकेट राखेको भने मिलेन के कुरो बिचरा। आया सेयर नगर्नु के, लास्ट डिस्टर्ब भयो, प्लिज सेयर नगर्नु, मलाई लाइभ सेयर नगर्नु, म आफै हेर्छु, म हेरिरहेको छु, मलाई डिस्टर्ब नगर्नु। हिल्टन जलेको देखेँ यहाँ, अहिले दरबारमार्ग एरियामा हामी आइपुग्यौँ। ओ my goodness, यो पनि जलाइदिया हो के? कालो छ त हो पुलिस स्टेसन हेर त जलाएको, ल हेर्नु, यसरी भ्यू हेर्दै लाइभ हेर्दै कम त काइदाको मजा भएको छ होइन। अब रमाइलो भइरहेको छ गाइज है। ढोङ कहिलेसम्म भन्ने थियो, ढोङ खुस्किसक्यो र अब ढोङले अब चाहिँ मेरो दिमागै खुस्क्यो भनेर बच्न खोजेको जस्तो छ, तर त्यसरी हुँदैन।